हजुर, कस्तो छल गरी निष्ठुरी जालीले, कस्तो छल गरी निष्ठुरी जालीले, धरधरी रुवाई बेइमानी कालीले, धरधरी रुवाई बेइमानी कालीले। कसो कसो गरौँ ख्याल ख्यालैमा परेछु माया जालैमा, कसो गरी परेछु ख्याल ख्यालै माया जालैमा। कस्तो छल गरी निष्ठुरी जालीले, कस्तो छल गरी निष्ठुरी जालीले, धर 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 रुवाई बेइमानी कालीले, धर धरी रुवाई बेइमानी कालीले। हजुर दर्शक नमस्कार, सम्पूर्ण साहित्यिक अनुरागीमा म प्रस्तोता लक्ष्मी अधिकारी यो आवाज दिँदैछु इजरायलको तेलअभिभबाट। तपाईँहरू पनि विभिन्न देशमा छरिएर रहनुभएको छ र यस कार्यक्रममा आएर आफ्ना गजल, कविता, हाइकु, छेस्का, गीतिकथाहरू सुनाउन चाहनुहुन्छ भने यस कार्यक्रमको सेयर, कमेन्ट, हौसला दिनुहुन्छ भन्ने आशा अपेक्षा लिएकी छु। र हजुरहरूले कोरेका विभिन्न ठाउँमा बसेर कलमी हातहरूले कोरेर एक हप्तासम्म कोरेर राख्नुभएको छ, त्यो कार्यक्रममा कसरी जाने होला र कसरी हामीले आफ्नो गला र कलालाई प्रस्फुटन पार्ने होला भन्ने कुराहरू हजुरलाई जिज्ञासा छ भने यो मैले अहिले चलाइरहेको कार्यक्रमको हजुरहरूले लिङ्क चाहिँ सेयर गर्नुपर्छ र कमेन्ट गर्नुपर्छ। यसमा आएर तपाईँहरूले कलमी र इन्भाइट भन्नुभयो भने पक्कै पनि हजुरहरूलाई मैले फटाफट लिनेछु र कार्यक्रमको ढोका पनि खोलिसकेकी छु। र नेपाली साहित्य संसारले यही आउँदो मङ्सिर 1 गते एउटा कार्यक्रम गर्न गइरहेको छ, एउटा पुण्य काम गर्न गइरहेको छ चितवनमा। हजुरहरू पनि चितवनमा हुनुहुन्छ र चितवन बाहिर हुनुहुन्छ भने पनि त्यस कार्यक्रममा गएर सभ्य र भव्य बनाइदिनुहुन्छ भन्ने आशा र अपेक्षा लिएका छौँ। नेपाली साहित्य संसारले 2073 सालमा स्थापना गरेर अहिले संस्थागत रूपमा गइरहेको छ र यसले पहिलो कार्यक्रम एउटा संस्थागत रूपमा स्थापित भएर पनि एउटा पुण्यको काम गर्दैछ। नेपाली साहित्य संसारले यस्ता उज्जवल भविष्य भएका बालबालिकाहरूलाई खोजिरहेको छ, साहित्यिक स्रष्टाहरूलाई खोजिरहेको छ र तपाईँहरू पनि ती उज्जवल भविष्य बनाउन गइरहेका बालबालिकाहरूलाई नेपाली साहित्य संसारले मङ्सिर 1 गते एउटा सानो सहयोग कार्यक्रम राखेको छ। एउटा कान्तिपुर स्कुलमा चाहिँ 56 जना स्टुडेन्ट हुनुहुन्छ भने अर्को स्कुलमा श्री गणेश स्कुलमा चाहिँ 96 जना स्टुडेन्ट हुनुहुन्छ। त्यो दुईवटा स्कुललाई जाडोमा लाउने ती चेपाङ बालबालिका जनजातिका समग्र सबै भाइ बहिनीहरूलाई स्वेटर वितरण कार्यक्रम रहेको छ। तपाईँहरू पनि त्यस कार्यक्रममा जान चाहनुहुन्छ भने र त्यस कार्यक्रममा चितवनमा हुनुहुन्छ भने पनि त्यस कार्यक्रममा गएर सभ्य र भव्य बनाइदिनुहुन्छ भन्ने आशा र अपेक्षा लिएकी छु। मेरो व्यक्तिगत तर्फबाट भन्न चाहन्छु भने नेपाली साहित्य संसारको परिवारबाट पनि हजुरहरूलाई यही निमन्त्रणा आह्वान गर्न चाहन्छु। तपाईँहरू जहाँ जहाँ रहनुभएको छ, यो इन्टरनेटको पोस्ट जहाँ जहाँ पुगिरहेको छ र तपाईँहरूले पनि यस कार्यक्रममा आएर आफ्नो गजल, हाइकु, छेस्का, गीतिकथाहरू राख्न चाहनुहुन्छ भने हजुरहरूले नै कलमी भन्नुपर्छ। यो कार्यक्रम तपाईँहरूको आवाजमा रहेको छ, मेरो आवाजको कार्यक्रम होइन। तपाईँहरू नै यस कार्यक्रममा उपस्थित भएर हजुरहरूले नै आफ्नै कला र गलालाई प्रस्फुटन पार्न सक्नुहुनेछ भन्ने अनुरोध पनि गर्न चाहन्छु। र म कार्यक्रम प्रस्तोताले कार्यक्रमको ढोका खोलिसकेको छु। तपाईँहरू पनि यस कार्यक्रममा सहभागिता जनाएर आफ्नो कार्यक्रमलाई र आफ्नो कविता गजलहरूलाई वाचन गर्न सक्नुहुनेछ भन्न चाहन्छु। धेरै स्रष्टाहरूले जोड्न मिलिरहेको छैन, कलमी भन्नुभएको छ। म यहाँ अन गर्न गइरहेको छु। मैले मेरो अप्सनलाई अन गरेको छु, तपाईँहरूले हेर्नुहोला। यदि यो कार्यक्रममा अन हुन सक्नु भएन, जोइन हुन सक्नु भएन भने तपाईँहरूले यो कार्यक्रमको लाइभ आइसक्नु भएको छ, धेरै स्रष्टाहरू आइसक्नु भएको छ, म फटाफट लिनेछु। हरिप्रसाद रिमालजीले मलाई एड गर्नुहोस् न भन्नुभएको छ, हेरौँ कहाँदेखि हुनुहुन्छ, हरिजीलाई लिन चाहन्छु। कल लगाइरहेको छु। हरिप्रसाद रिमालजी, हजुरलाई कल आएको छ, हेरिदिनुहोला र कार्यक्रममा आएर शोभा बढाइदिनुहोला। र हामीले भर्खरै मात्रै तिहारलाई बिदा गरेर हामी यता आइसके, आज हिजो मात्रै तिहारलाई बिदा गरेर आइसकेका छौँ र तपाईँहरू पनि यस कार्यक्रममा आएर गजल, कविता, हाइकु, छेस्का जस्ता भन्न चाहनुहुन्छ भने फटाफट आउनुहोला भन्न चाहन्छु। हरिप्रसाद रिमालजी यस ठाउँमा उपस्थित हुन सक्नु भएन, अर्को स्रष्टालाई लिन गइरहेको छु। फटाफट स्रष्टालाई लिने नै छु र कार्यक्रमलाई हेरेर र कमेन्ट गरेर साथ दिनुहोला भन्न पनि चाहन्छु। कलमै भन्नुभएको छ, हजुरलाई म कल गर्नेछु। लाइक भन्नुभएको छ, हजुर लाइक पनि गर्नुहोला भन्न छ। मिल्छ भने जोड्नुहोस् न भन्नुभएको छ। हरिप्रसाद रिमालजी, हजुरलाई मैले जोडिराखेको छु, हजुर यस कलमा आएर उपस्थित जनाउन सक्नुहुनेछ भन्न पनि चाहन्छु। स्रष्टाहरूलाई मैले धेरै जोड्ने प्रयासमा छु। अनुरोध अधुरो माया भन्ने स्रष्टालाई जोड्दैछु, हेरौँ उहाँ कहाँदेखि हुनुहुन्छ। अधुरो मायालाई कलिङ भइरहेको, उहाँ आउन सक्नुभयो भने म उहाँसँग आवाज मिसाउने नै छु भन्न चाहन्छु। तपाईँहरूले कार्यक्रम हेरिराख्नु भएको छ, कार्यक्रमको ढोका उघारिसकेको छु र आफ्नो डिलिट भइरहेको छ। हजुर, अहिले कार्यक्रममा धेरै स्रष्टाहरूलाई इन्टरनेटको प्रब्लमले भनौँ अथवा केले भनौँ जोड्न मिलिरहेको छैन। म लिने नै छु, पालै पालो लिनेछु। तपाईँहरूले धैर्य धारण गरेर कार्यक्रमलाई चाहिँ हेरिराख्नुहोला, कलमी भन्नुहोला र कार्यक्रमलाई चाहिँ नमस्कार भन्न चाहन्छु। हजुरहरूले मलाई पठाएको गजल मैले वाचन गर्ने छैन, किनभने यो कार्यक्रम हजुरहरूको आवाजमा रहेको कार्यक्रम हो। हजुरहरूले मलाई गजल पठाउनुभन्दा अगाडि हजुरहरू नै यहाँ आएर आफ्नो कार्यक्रम, आफ्नो गजललाई प्रस्फुटन पार्न सक्नुहुनेछ भन्न चाहन्छु। धेरै स्रष्टाहरूले हेरिराख्नु भएको छ। यहाँ दिल्लीजीलाई कल लगाइराखेको छु, जोइन हुन सक्नुभएको छैन। मुक्तक सुनाउन चाहन्छु, कल गर्नुहोला प्लिज भन्नुभएको छ गोविन्द नागियाला। यहाँ धेरै स्रष्टाहरूलाई जोड्ने प्रयासमा छु, म जोड्ने क्रममै छु। किन एकदमै धेरै स्रष्टाहरूलाई जोडिराखेको छु तर जोइन हुन सक्नु भएको छैन। म कोसिस गर्नेछु, तपाईँहरूले धैर्य गर्नुहोला भन्न चाहन्छु। एकदमै पालै पालो हजुरहरूको गजल सुन्नमा एकदमै आतुरी छु र साहित्यिक अनुरागीहरूलाई सुनाउनको लागि पनि आतुरी छु भन्न चाहन्छु। फेरि पनि जोड्न सकिरहेको छैन। आज के भइरहेको छ, मैले स्रष्टाहरू धेरै हुनुहुन्छ र पनि मैले यहाँहरूलाई जोड्दाखेरि जोइन हुन सक्नुभएको छैन। सायद प्रविधिले हामीलाई साथ नदिएको हुनसक्छ र पनि म कोसिस गर्नेछु हजुरहरूलाई जोड्नको लागि, हजुरहरूको गजल वाचन गर्नको लागि। जोड्न सकिरहेको छैन, कारणवश किन बुझ्न सकिरहेको छैन र पनि मैले कोसिस गर्नेछु तपाईँहरूको गजल लिनको लागि। मितिनीज्यू आए है, साहित्यिक नमन भन्नुभएको छ, मिज्यूलाई पनि नमस्कार भन्न चाहन्छु। हजुर नमस्कार गोविन्दजी,
नमस्ते म्याम, नमस्ते।
साहित्यिक अभिवादन। कहाँदेखि हुनुहुन्छ सर अहिले?
म अहिले काठमाडौँ पेप्सी कोलाबाट म्याम।
हजुर, काठमाडौँ पेप्सी कोलादेखि। हेर्नुहोस् त, कार्यक्रम सञ्चालिका इजरायलबाट हुनुहुन्छ, अहिले हजुर चाहिँ काठमाडौँको पेप्सी कोला, हाम्रो नेपालको राजधानीबाट बोल्दै हुनुहुन्छ। हामीलाई यति खुसी लाग्छ तपाईँहरू जस्तो स्रष्टा आएर हामी माझमा मिठा मिठा गजलहरू सुनाइदिनुहुन्छ। एकदमै आभारी छु र छोटो मिठो परिचयका साथ अगाडि बढिदिनु होला भन्न पनि चाहन्छु।
धन्यवाद म्याम, मलाई अनुमति दिनुभएकोमा। मेरो नाम गोविन्द नागिला, म ब्यास नगरपालिका वडा नम्बर 6 तनहुँ सिसाघाटवासी हुँ र अहिले हाल चाहिँ काठमाडौँ पेप्सी कोलावासी भएँ। र म्याम म एउटा सानो मुक्तक सुनाउन चाहन्छु प्लिज।
हस्, अगाडि बढ्नुहोला, यो समय हजुरको छ।
हस् म्याम, thank you. मेरो मुक्तकको शीर्षक छ म डराएको छु। आज फेरि गाउँमा एउटा जत्था पस्यो भन्ने सुनेको छु। आज फेरि गाउँमा एउटा जत्था पस्यो भन्ने सुनेको छु। त्यसैले मैले सिउसाँझै घरका झ्याल ढोका थुनेको छु, किनकि साथी म डराएको छु। अघिल्लो पटक यिनीहरू आउँदा मैले मेरो प्यारो छोरा हराएको छु। अघिल्लो पटक यिनीहरू आउँदा मैले मेरो प्यारो छोरा हराएको छु। त्यसैले आज गुमनाम गुमनाम छु, अँध्यारो मन पराएको छु, किनकि साथी म डराएको छु। परिवर्तनका लागि मानव बलि हुन्न भन्दै, परिवर्तनका लागि मानव बलि हुन्न भन्दै धेरैचोटि मैले कराएको छु। परिवर्तनका लागि मानव बलि हुन्न भन्दै धेरैचोटि मैले कराएको छु। निर्दोषहरू आँखा अगाडि ढलेको दृश्यले, निर्दोषहरू आँखा अगाडि ढलेको दृश्यले मैले होस हराएको छु, किनकि साथी म डराएको छु, किनकि साथी म डराएको छु। धन्यवाद म्याडम।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यस्तै मिठो साथको अपेक्षा गर्दै अहिलेलाई भने शुभरात्रि भन्न चाहन्छु गोविन्दजी। अहिलेलाई भने म एकदमै बिदा माग्न चाहन्छु। आगामी दिनमा यस्तै मिठो साथको शुभरात्रि हजुरलाई पनि।
शुभरात्रि म्याम।
हजुर, उहाँ हुनुहुन्थ्यो गोविन्दजी, नेपालको राजधानीबाट आएर म एउटा मुक्तक सुनाएर गइसक्नु भएको छ। तपाईँहरूले पनि सुनिसक्नु भएको छ। तपाईँहरू पनि यसरी नै आएर आफ्नो गजलहरू वाचन गर्न सक्नुहुनेछ भन्न चाहन्छु। रेशम थापाजीलाई म कल लगाइरहेको छु, हेरौँ पालै पालो। मैले गुरुलाई, गोपाल प्रसाद गुरुलाई जोइन गरेको छु, हेरौँ उहाँ कहाँदेखि हुनुहुन्छ, उहाँ जोइन हुन सक्नुभयो। हजुर नमस्कार।
नमस्कार बहिनी।
नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै छु।
हजुर, छोटो मिठो परिचयको साथ अगाडि बढ्नुहोला भन्न पनि चाहन्छु।
म गोपाल प्रसाद भण्डारी हुँ मेरो नाउँ। शिक्षामा काम गर्थेँ, वकालत पनि गर्थेँ। अहिले नेपाल के अरे अहिले अमेरिकाको टेक्सास राज्यमा छु।
हजुर, एकदमै छोटो मिठो परिचय दिइसक्नु भएको छ। के कोसेली लिएर आउनु भएको छ नेपाली साहित्य संसारमा आज?
अब हेमन्त ऋतु आउन आँटो अनि त्यसैको विषयमा लेखेको छु, म सुनाउँछु।
हस्, अगाडि बढ्नुहोला।
मन्दाक्रान्ता छन्दमा छ। बर्खा भाग्यो अनि ऋतु शरद राजको छैन पालो, हो हेमन्त प्रमुख अहिले राज्य गर्दैछ आलो। आलो पालो गजब ऋतुको प्रेमको हो दियालो, यस्तो राम्रो प्रकृति रचना दिव्य हो दैव जालो। खोला नाला शिखर हिमले ढाक्दछन् वृक्ष ताल, ज्यादै सेता रजत सम छन् दुध जस्ता हिमाल। पर्दा पर्दा प्रतिदिन हिउँ शैल बन्छन् विशाल, गर्छन् पहिले रवि किरणले शैलको अङ्कमाल। सेतो टोपी तरु शिखरको हुन्छ सेतै कपाल, हेर्दा हेर्दै सघन हिमको बन्छ साम्राज्य जाल। भोग्नै पर्ने प्रकृति विधिको यो भयो शीतकाल, जाडो भोग्ने समय सबको चाहिने उष्णमाल। डाँडा काँडा चरण हिमले सागरै ढाकिएछन्, उँभो उँभोतिर त हिमले मार्ग बन्दै भएछन्। खोला नाला तटतिर जमी काँच जस्तै बनेछन्, धारा आदि दिन दिन जमी पारदर्शी भएछन्। जाडो बढ्दा अतिशय भयो बस्न खानै बबाल, चौरी गाई हरिण कुखुरा कस्तुरी ग्या बनेल। ग्या भनेको एक किसिमको हरिण जस्तै हो, यो शेर्पा भाषा हो। भेडा बाख्रा शिखरतिरका थार डाँफे मुनाल, भैँसी आदि क्रमसित झरे छल्न जाडो अकाल। ध्यानी झैँ छन् स्थिर हिमचुली देखिने साधु तुल्य, पत्नी जस्ता सुगम समता सरिता मित्र हुन् शान्त कुल्य। दानीले झैँ मधुर जलाउ शान्ति दिन्छन् अतुल्य। ज्ञानीले झैँ प्रतिफल बिना then दिन्छन् अतुल्य। नागा बाबा सदृश तरु छन् प्राय नाङ्गा भुतुङ्गा, माता झैँ छन् अति नभ अति खुला स्पष्ट आकाश गङ्गा। छन् पन्छीका लहर नभमा भिन्न बाङ्गा र टिङ्गा, चङ्गा उड्छन् विविध रङका पार्दछन् चित्त चङ्गा। पाकेका ती कुसुम फल छन् अन्न तोरी पहेँला, हाँसेकी छिन् प्रकृति जननी दैवले खर्च गर्छ खेला। ज्यादै राम्रो कृषक धन हो पुण्य हेमन्त बेला, मुख्य हेमन्त बेला। सोच्ने साच्ने कृषकहरूको कामले साथ देला।
बर्खे पानी सबतिर घटे छैन विस्तीर्ण भेल। जाडो बढ्दा अधिक कपडा चाहिने छन् अचेल। घट्दै जान्छन् तर दिन तर निशा बढ्दछन् छैन मेल। छैनन् पोल्ने रविकिरण औ चन्द्रमा छन् अमोल। गैया घैया कोदो गहतर मुगी धान औ दाल कालो। बोडी पाके ऋतुसित मिली कागुनो औ जुनेलो। धेरै खट्छन् कृषक मनले गर्न छोडे बियालो। खट्नै पर्ने ऋतु समय हो खप्ने चाप मेलो। ज्यादै खट्दा निशि दिवसमा भाग्यले दिन्छ साथ। धेरै खट्ने मन र पसिना साथ हुन्नन् अनाथ। मान्छे नै हुन् श्रम र मतिले बन्न सक्ने समाथ सनाथ। राम्रो चल्ने कलम ऋतुमा पूज्य हुन् लेखनाथ। भिन्डी भन्टा लसुन धनियाँ साग रायो र मुला। बोडी लौका सलगम तथा फुलकोपी बरेला। पालुङ्गो औ चमसुर अरू बन्दकोपी करेला। मिल्छन् सब्जी अपुग नहुने यो छ आदर्श बेला। राता राता मधुर रसिला मुन्तला छन् अनार। ठुला गोला अतुर भरिला सुन्तला छन् जुनार। ठुला साना तरु र लहरा झुक्दछन् खप्न भार। यस्ता मिठा फल रचयिता हुन् विवेकी अपार। जाडो बढ्दा प्रतिदिन घटे फुल लिन्छन् बिदाई। बाँकी बेली तगर र चुवा लालु पाते र जाई। छन् सयपत्री अनि मखमली आदि छन् पुज्नलाई। हो हे मन त प्रकृति विधिको दान गर्ने रमाई। हाँस्दै नाच्दै सबजना मिली गर्न थाले कटाई। खान्छन् बेच्छन् फल फसल ती राख्दछन् खानलाई। खानै बेच्ने दिन नसकिने छुट्टिए फ्याँक्नलाई। बोटैमा छन् कति फलहरू क्या मजा हेर्नलाई। रोगी बुढा असक घरमा थन्किए दुःख खेप्छन्। बुढा गाई बयल बिचरा गोठका भित्र बस्छन्। नेकालीमा कति तल झरी काम व्यापार गर्छन्। जाडो छल्छन् अधिक घरको चिज जोड्छन् र साट्छन्। नेपालीका अधिकतरका थन्किए अन्य बाली। धन्दा छैनन् अधिक अहिले हात छन् प्राय खाली। बाटा घाटा तब सबतिर खुले किन्तु छाडी हिमाली। तन्नेरीमा अधिकतमको काम खोज्ने चपाली। नेपाली नै अति पछि परे छैन राम्रो विकास। पैसा छैनन् बहुत घरमा कामना। सुनिएको छ?
सुनिएको छ गुरु, अगाडि बढ्नु होला।
पैसा छैनन् बहुत घरमा काम नै छैन खास। गर्ने भन्ने युवकगण नै बन्न आँटे हताश। पैसा खोज्ने मनसित युवा पस्न थाले विदेश। जाडाको हो समय अहिले दूरमा छन् दिनेश। दिनेश भनेको घाम नबुझ्नेलाई। जाडो बढ्दा अतिशय कडा कडा चल्छ चिसो बतास। प्यारो गर्ने प्रियतम बिना कामिनी छन् निराश। एक्लै पर्दा पति पर गई प्रेयसी छन् उदास। अब प्रहर्षिणी छन्द छ अन्तिममा। हेमन्त प्रिय ऋतु हो धनाढ्य धन्य, ताताले सब दुःख रोक्छ शीत जन्य। जोडी नै हितकर मित्र हुन् अनन्य, प्रेमीको म मिलन सदैव हुन्छ मान्य। जाडाका प्रमुख रुई फुई दुई फुई रुई हुन्, ठन्डीमा प्रिय रवि चाहिने गुणी हुन्। निर्माता युगल घनिष्ठ नै हुन्, हेमन्त प्रवृत्ति दिने धनी उनै हुन्। हस् त मेरो सकियो। बहिनीको बसाइ कहाँ?
हजुर, मेरो बसाइ इजरायलमा हो गुरु।
ए हस् त ल।
हजुर, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
लक्ष्मीजी हो?
हजुर, लक्ष्मी हो।
ए, आज अलि अनुहार बेग्लै देखेर पो त नभए त।
हजुर, हजुरलाई धन्यवाद, अहिलेलाई धन्यवाद भन्न चाहन्छु, एकदमै राम्रो।
हस् त ल। हस् त।
हजुर, हजुरलाई धन्यवाद भन्न चाहन्छु। सम्पूर्ण साहित्यिक अनुरागीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू यो कार्यक्रम लाइभ कार्यक्रम हो। लाइभ कार्यक्रममा आउँदाखेरि सबै भएर कमेन्ट गरिदिनु होला, किनकि भोलि तपाईँहरूले लेखेको शब्दले भोलि तपाईँहरूलाई नै अप्ठ्यारो नपरोस् भन्न चाहन्छु। किनभने तपाईँहरूले केही शब्द लेख्दाखेरि विचार सम्पूर्ण नेपाली परिवारतर्फबाट हजुरहरूलाई यही अनुरोध गर्न चाहन्छु, किनभने तपाईँहरूले एउटा शब्द लेख्दाखेरि एकदमै विचार पुरा लेख्नुभयो भने हाम्रो चाहना तपाईँहरूलाई ब्लक गर्ने चाहना होइन। हाम्रो चाहना भनेको तपाईँहरू जस्तो स्रष्टालाई ल्याएर हजुरहरूको मुखारबिन्दुबाट प्रस्फुटन पार्ने चाहना हो। तपाईँहरूलाई यस कार्यक्रममा ल्याएर हाम्रो चाहना ब्लक गर्ने होइन। हामी चाहन्छौँ कि तपाईँहरू जस्तो स्रष्टा आएर सभ्य र भद्र भएर कमेन्ट गरिदिनु होला, धैर्य धारण गरिदिनु होला। तपाईँहरूले कसैलाई केही म्यासेज लेख्नुभन्दा अगाडि सोच्नुहोला भन्न पनि चाहन्छु। कोही कोही स्रष्टाहरूले एकदमै म्यासेज लेख्न हेर्न पनि असहज हुने तरिकाले लेख्नुहुन्छ। त्यो लेख्नुभन्दा अगाडि तपाईँहरूले म को हुँ र म कुन ठाउँमा बसेर हेरिरहेको छु भन्ने कुराहरूलाई ध्यान दिन एकदमै जरुरी छ। यसमा तितो लाग्न सक्छ, तितो भएकोमा नि सरी भन्न चाहन्छु। म कार्यक्रम प्रस्तोता हुँ र म एउटा महिला भएको कारणले, महिलालाई अलिकति असहज भएको कारणले मैले यो कुराहरू दर्शाउन चाहेको मात्रै हुँ। तपाईँहरूले सहज तरिकाले एकदम मिठो तरिकाले कमेन्ट गरिदिनु होला, मिठो तरिकाले तपाईँहरू उपस्थित होइदिनु होला, यही अनुरोध गर्न चाहन्छु। हजुरहरूलाई यही विनम्र अनुरोध गर्दै फेरि अर्को स्रष्टालाई जोड्न चाहन्छु। लक्ष्मी प्रसाद श्रेष्ठलाई जोड्न गइरहेको छु। लक्ष्मी श्रेष्ठजीलाई हेरौँ कहाँदेखि हुनुहुन्छ। विभिन्न भएको छ। यस कार्यक्रममा आउन चाहनुहुन्छ भने, आफ्ना गजल कविताहरू राख्न चाहनुहुन्छ भने कार्यक्रमलाई सेयर गर्न नभुल्नुहोला, कलमी भन्न नभुल्नुहोला। यदि तपाईँहरू यस कार्यक्रममा जोइन हुन सक्नु भएन भने फेरि यो कार्यक्रमको लाइभलाई डिलिट गरेर फेरि पुनः उपस्थित भएर कलमी भनिदिनु भयो भने म हजुरहरूलाई लिन सक्नेछु, फटाफट लिनेछु भन्न चाहन्छु, ढिला नगरिकन। र तपाईँहरूले धेरैले मलाई नमस्कार एकदमै ठिक छ भन्नुभएको छ। नमस्कार सम्पूर्णलाई साहित्यिक अनुरागी भन्न चाहन्छु, झुकिएको हो भन्नुभएको छ, एकदमै सही। दर्शन दिदी सन्चै हुनुहुन्छ भन्नुभएको छ। म सन्चै छु, तपाईँहरूलाई पनि आरामताको कामना गर्न चाहन्छु। एकदमै मैले म्यासेजहरू पनि पढ्ने कोसिसमा छु, पढ्ने छु। हजुर नमस्कार।
हेलो, नमस्ते।
नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ? हजुर, हजुरको नेटले अलिकति आवाज क्लियर आएको छैन। उहाँको नेटले साथ दिएको छैन। फेरि पुनः आउनुहोला, म फेरि पुनः जोड्नेछु हजुरलाई। रमेशजीलाई मैले डबल रमेशजी भनेर देखेको छु, मैले उहाँलाई कलमा ल्याउने कोसिस गरिरहेको छु। हेरौँ उहाँलाई जोड्न सफल भयो भने म ल्याउने छु, पालै पालो ल्याउने छु। सम्पूर्ण साहित्यिक अनुरागीहरूलाई यही अनुरोध गर्न चाहन्छु। दिनुभयो भने रमाजीलाई मैले कल लगाइरहेको छु। नयाँ नयाँ स्रष्टाहरूलाई कल लगाउने प्रयासमा छु, तर कति
साहित्यिक नमन सम्पूर्ण कवि मनहरूमा, म रमा खतिवडाको तर्फबाट।
हजुर, हाम्रो पनि साहित्यिक नमन गर्न चाहन्छौँ। रमाजी, कहाँदेखि बोल्दै हुनुहुन्छ, के कोसेली लिएर आउनु भएको छ? अहिलेको समय यहाँलाई छोड्न चाहन्छु।
हजुर नमस्ते फेरि पनि। मेरो नाम रमा खतिवडा, घर धादिङ, हाल अमेरिकाको न्युयोर्क सहरबाट बोल्दैछु। आजको यस बसाइमा एउटा गजल वाचन गर्ने एउटा जमर्को गरेको छु, स्वीकार दिनुहोला।
हस्, अगाडि बढ्नुहोला।
सिँगारिँदा तिम्रो मुहार कस्तो भयो देख्न पाइन, सिँगारिँदा तिम्रो मुहार कस्तो भयो देख्न पाइन, अन्माएकै घन्टौँ भयो शुभकामना लेख्न पाइन। सिँगारिँदा तिम्रो मुहार कस्तो भयो देख्न पाइन, अन्माएकै घन्टौँ भयो शुभकामना लेख्न पाइन। परदेशी यो जीवन हजुर दुःख पीडा घरिघरि, परदेशी यो जीवन हजुर दुःख पीडा घरिघरि, आरती गरी गरी जलधाराले छेक्न पाइन। सिँगारिँदा तिम्रो मुहार कस्तो भयो देख्न पाइन, अन्माएकै घन्टौँ भयो शुभकामना लेख्न पाइन। मन मेरो हुँदै होइन तिमीबाट टाढा हुने, मन मेरो हुँदै होइन तिमीबाट टाढा हुने, परिस्थिति प्रतिकूल भो जन्मभूमि टेक्न पाइन। सिँगारिँदा तिम्रो मुहार कस्तो भयो देख्न पाइन, अन्माएको घन्टौँ बित्यो शुभकामना लेख्न पाइन। सँगालेका भित्रका अशेष शुभकामनाका पोकाहरू, सँगालेका मनभित्रका अशेष शुभकामनाका पोकाहरू, तिमीलाई भेट्दै पोको खोली मनको प्यास मेट्न पाइन। अन्माए सिँगारिँदा तिम्रो मुहार कस्तो भयो देख्न पाइन, अन्माएकै घन्टौँ भयो शुभकामना लेख्न पाइन। धन्यवाद। म चाहिँ अलिकति डिस्टर्ब आयो होला, म जहिले पनि यस्तै बाहिरैमा हुन्छु जहिले पनि, त्यसको लागि चाहिँ अलिकति माफ पनि माग्न चाहन्छु। बाहिर छु, अलिकति डिस्टर्ब आइरहेछ। मलाई हेरेर यो गजल मिठो भनेर अथवा राम्रो नराम्रो क्रिया प्रतिक्रिया गरिदिनु हुने सम्पूर्ण कवि मनहरूमा निकै आभारी छु। र कार्यक्रम प्रस्तोताजीप्रति पनि निकै नै आभारी छु। मलाई यस कार्यक्रममा एउटा गजल राख्ने सुवर्ण अवसर दिलाइदिनु भएकोमा।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रेमिल गजल राख्नु भएको थियो, अम्काएको धेरै भयो पत्र लेख्न पाइन भन्नुभएको थियो। साँच्चै यो कविता गजलमा मात्रै सीमित होस्, हजुरको लाइफमा यस्तो नहोस् पनि भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्त धन्यवाद। उहाँ हुनुहुन्थ्यो रमा खतिवडाजी, अमेरिकाबाट हुनुहुन्थ्यो। धेरै स्रष्टाहरूले कहाँदेखि हुनुहुन्छ दिदी भन्नुभएको छ। म लक्ष्मी अधिकारी यो आवाज दिँदैछु इजरायलको तेल अभिभबाट भन्न चाहन्छु। स्रष्टाहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई मैले पालै पालो लिनेछु। कमेन्ट गर्दाखेरि एकदम सभ्य भएर गरिदिनु होला, यही नै अनुरोध हुन्छ। त्यसै कारणले मैले भनिराख्न जरुरी छैन, तपाईँहरू जस्तो व्यक्तिलाई मलाई डिलिट गर्न जरुरी छैन। तपाईँहरू बुझ्नुहुन्छ यो कार्यक्रमको अर्थ के हो, नेपाली साहित्य संसारले के गर्न खोज्दैछ भन्ने कुरा हजुरहरू बुझ्नुहुन्छ। भद्र भलाद्मी भएर कमेन्ट गरिदिनु भयो भने एकदमै आभारी हुने थिएँ र कार्यक्रमलाई सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै फेरि अर्को स्रष्टालाई जोड्न गइरहेको छु। हेरौँ, उही तिम्रो मान्छे भन्ने स्रष्टालाई जोड्न गइरहेको छु। नाम तिम्रो मान्छे, हेरौँ कहाँदेखि हुनुहुन्छ उहाँ। जोड्ने प्रयासमा छु, फटाफट जोड्ने छु। यदि तपाईँहरूले मलाई कल मी भनिदिनु भयो भने मलाई जोड्न अलिकति सहज हुन्थ्यो। प्लिज इन्भाइट मी भन्नुभएको छ, म उहाँलाई पनि जोइन गर्नेछु। उहाँलाई पनि मैले जोइन गर्न सकिरहेको छैन। म फेरि अर्को स्रष्टालाई लिनेछु। पुष्प घिमिरे कडा भनेर जोड्दैछु उहाँलाई। अहिले अनलाइनमा देखेको छु, पुष्प घिमिरे कडा भनेर देखेको छु। कहाँदेखि हुनुहुन्छ? उहाँलाई मैले कल लगाइराखेको छु। हेरौँ उहाँलाई पनि मैले ल्याउन सकेँ भने उहाँहरू स्रष्टाहरूले। नमस्कार पुष्प घिमिरेजी।
नमस्कार।
नमस्कार।
यहाँसम्म ल्याइदिनु भएका हजुरलाई एकदम मेरो तर्फबाट धन्यवाद।
हजुर, यहाँसम्म आइदिनु भयो।
म सिक्किमबाट पुष्प घिमिरे हुँ।
हजुर हजुर हजुर, अगाडि बढ्नु होला।
हजुर, नेट अलिक मेरोमा स्लो स्लो चल्दैछ। म एउटा गजल राख्छु हजुरलाई, हजुरको सामु। साहित्य संसार हेरेर बस्नुहुने तमाम गुरुहरूलाई मेरो नमन। मेघराज गुरु, उत्तम गुरु, टङ्कचन्द सर, रमेश गुरु, त्यसै गरेर अरू धेरै मित्रहरूले, धेरै गुरुहरूले हेर्दै हुनुहुन्छ। परदेशी घिमिरे माइला भाइले पनि हेर्दै हुनुहुन्छ। र म एउटा गजल राख्छु। उनैको चोटले सधैँ मुटुलाई कता हो कता डसेको हुन्छ। उनैको चोटले सधैँ मुटुलाई कता हो कता डसेको हुन्छ। र त्यो डसाइमा।
उहाँ कटिनु भयो, उहाँ फेरि आउनुहोला भन्न चाहन्छु। एकदमै मिठो गजल वाचन गर्दै हुनुहुन्थ्यो। उहाँलाई मैले नेटले साथ दिएको छैन। म फेरि आउनुहोला, फेरि जोड्ने कोसिस गर्नेछु भन्न चाहन्छु। अर्को एकजना स्रष्टालाई जोडेको छु, प्रमोदजीलाई, प्रमोद मेघराजजीलाई कल लगाइरहेको छु, मेघराज गुरुलाई। हेरौँ उहाँ पनि आउन सक्नुहुन्छ सक्नुहुँदैन। हामी नेपालबाट हुनुहुने गुरुहरूलाई जोडिराखेका छौँ पालै पालो, तर आउन सकिराख्नु भएको छैन, इन्टरनेटले साथ दिएको छैन जस्तो लाग्दैछ।
कमल घिमिरेजीलाई जोड्दैछु। कमल घिमिरेजी, हजुरले हेर्नुहोला, हजुरलाई कल लगाइराखेको छु, जोड्न सकिनुहुन्छ भने आउनुहोला, दुई चार शब्द राख्नुहोला र कार्यक्रमको बारेमा जान्न चाहनुहुन्छ भने यो कार्यक्रम नेपाली साहित्य संसारको कार्यक्रम अहिले भनेको तपाईँहरूको गजल तपाईँहरूको आवाजमा रहेको छ। तपाईँहरूसँग गजल, कविता, हाइको, छेस्का, गीतिकथा, कथा छन् भने यस कार्यक्रममा आएर वाचन गर्न सक्नुहुनेछ भन्न चाहन्छु। हजुर, धर्मजीलाई जोड्न गइरहेको छु। धर्मजी, धेरै नयाँ नयाँ स्रष्टालाई जोड्ने कोसिसमा गरिरहेको छु तर जोडिन सक्नुभएको छैन। हेलो दिदी, नमस्कार। हजुर नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर हजुर, आफ्नो सुनाउनुहोस्।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ अहिले?
हजुर,
कहाँदेखि बोल्दै हुनुहुन्छ? कहाँदेखि बोल्दै?
इन्डिया चण्डीगढबाट।
ए, के कोसेली लिएर आउनु भएको छ नेपाली साहित्य संसारमा आज?
ए, गीत गाउनु पर्ने हो?
गीत गाउनु पर्ने होइन, तपाईँसँग गजल, कविता, अब गीति कथाहरू केही छ भने भन्न सक्नुहुन्छ। यदि छैन भने सबैलाई नमस्कार भनेर फेरि अर्कोचोटि उपस्थित हुन सक्नुहुनेछ।
ए, त्यस्तो के ल्याउनु पर्छ? त्यसको चुट्किला कि कोही के ल्याउनु पर्छ?
चुटकिला भन्नाले तपाईँले लेखेका कुनै कविताहरू अनि गजलहरू छन् भने वाचन गर्नुहोला, छैन भने फेरि अर्को अवसरमा आउन सक्नुहुनेछ। हजुर, उहाँलाई पनि नेटले साथ दिएको छैन। हजुर, तपाईँहरूलाई यो कार्यक्रमको बारेमा जानकारी त्यति धेरै छैन जस्तो लाग्दैछ मलाई। कार्यक्रम भनेको तपाईँहरूको आवाजमा रहेका गजल कविताहरू हुन्। तपाईँहरूले आएर फटाफट आफ्नै मुखारबिन्दुबाट वाचन गर्न सक्नुहुनेछ। हरिप्रसाद रिमालजीलाई जोड्दैछु, हेरौँ उहाँलाई जोड्दैछु। हरिप्रसाद यस कार्यक्रममा आउन सक्नुहुनेछ, हजुरलाई मैले जोडिसकेको छु। हरिप्रसाद रिमालजी, हजुरले हेरिराख्नु भएको छ म्यासेज, तपाईँले यहाँ गजलहरू पठाउनु भएको छ, तर यी गजल मैले वाचन गर्न सक्दिनँ। यदि तपाईँ आएर वाचन गर्न सक्नुहुन्छ भने मैले हजुरलाई कल लगाएको छु, यसको लागि हृदयदेखि नै स्वागत गर्न चाहन्छु। उहाँ उपस्थित हुन सक्नु भएन, फेरि अर्को स्रष्टालाई लिनेछु। दिलीपजीलाई लगाइरहेको छु र दिलीपजीले पनि गजल, मुक्तक, कविता, हाइको जोड्नुहोला भन्नुभएको छ, जोड्ने कोसिसमा छु। गजल, मुक्तक, कविता, हाइको, छेस्काहरू जस्ता हजुरले गीतिकथाहरू पनि आएर राख्न सक्नुहुनेछ। उहाँ पनि उपस्थित हुन सक्नु भएन। पुष्पा घिमिरेजीलाई फेरि कलमे भन्नुभएको छ, म उहाँलाई जोड्ने जीलाई। धेरै स्रष्टा आउनुभएको छ तर नमस्कार।
मेरो नेट स्लो भएर म यहाँबाट अलग भएको थिएँ र म पुनः फेरि मेरो नेट अलिक सही भएकोले पुनः आएँ। यहाँले मलाई जोडिदिनु भयो, यहाँलाई धन्यवाद। म मेरो गजल राख्छु।
हस्, अगाडि बढ्नुहोला पुष्पाजी, अगाडि बढ्नुहोला, यो समय हजुरको।
आवाज सुनिएको छ कि छैन भनिदिनु होला।
सुनिएको छ, एकदमै क्लियर सुनिएको छ, अगाडि बढ्नुहोला। यो समय यहाँलाई छोड्न चाहन्छु।
उनैको चोटले सधैँ मुटुलाई कता हो कता डसेको हुन्छ। उनैको चोटले सधैँ मुटुलाई कता हो कता डसेको हुन्छ। र त्यो डसाइमा अरूको भन्दा शालीन माया बसेको हुन्छ। उनैको चोटले सधैँ मुटुलाई कता हो कता डसेको हुन्छ। कसैले गर्ने असीम मायामा नजरहरूको मिलन रोज्दै, कसैले गर्ने असीम मायामा मिलनहरूको नजरहरूको मिलन रोज्दै, र त्यो रोजाइको र त्यो रोजाइको दृष्टि पनि कहिले बिचमै कसैको हुन्छ। उनैको चोटले सधैँ मुटुलाई कता हो कता डसेको हुन्छ। सधैँ नछुट्ने बाचा र बन्धन गरेर हिँड्ने प्रेमिल जोडीको, सधैँ नछुट्ने बाचा र बन्धन गरेर हिँड्ने प्रेमिल जोडीको, अक्कल झुकल्ता अक्कल झुकल्ता कहीँ बिजाउँदा नयन आफै रसेको हुन्छ। उनैको चोटले सधैँ मुटुलाई कता हो कता डसेको हुन्छ। सोच्दैछु कहिले स्वर्गकी परी स्वर्गबाट कसरी झरी, सोच्दैछु अहिले स्वर्गकी परी स्वर्गबाट कसरी झरी। को कसको हुन्छ, को कसको हुन्छ बुझ्न नपाउँदै आफै भित्र फसेको हुन्छ। उनैको चोटले सधैँ मुटुलाई कता हो कता डसेको हुन्छ। अन्तिम शेरमा छु। स्वर्गको बिचमा स्वर्गको बागमा सुधाले सिंचन गर्दा फुल्ने फुललाई हेर। एउटा स्वर्गको बगानमा चाहिँ स्वर्गको फुलबारीमा सुधाको सिंचन, अमृतद्वारा सिंचन गरिएको फुलको बयान गर्दैछु म। स्वर्गको बागमा सुधाले सिंचन गर्दा फुल्ने फुललाई हेर, त्यो पनि एक दिन, त्यो पनि एक दिन समय पुग्दा धरामै मिल्न खसेको हुन्छ। उनैको चोटले सधैँ मुटुलाई कता हो कता डसेको हुन्छ। र त्यो डसाइमा अरूको भन्दा शालीन माया बसेको हुन्छ। र त्यो डसाइमा अरूको भन्दा शालीन माया बसेको हुन्छ।
हजुर पुष्पजी, साँच्चै नै प्रेमिल गजल, प्रेमिकालाई कोर्नु भएको ती गजलका बाणहरूले यति मिठो शैलीमा हजुरले आएर वाचन गरिदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। साँच्चै नै भन्नुपर्दा यी शब्दका मैले व्याख्या गर्न सक्ने ठाउँै छैन। अहिलेलाई म यतिकैमा बिदा हुन चाहन्छु। अर्को विषयमा मिठो साथ।
हजुरलाई म एउटा सानो निवेदन राख्छु। बिन्दु दाहाल हुनुहुन्छ दमकबाट, उहाँ एउटा अत्यन्तै साहित्यमा धेरै कलम चलाउने छन्द कविता लेख्नुहुन्छ र एक प्राध्यापक पनि हुनुहुन्छ उहाँ। त्यसले गर्दा बिन्दु सर पनि आज लाइनमा मैले अहिले भर्खर देखेँ, उहाँलाई पनि कृपया लाइनमा लिएर जोडिदिनु होला, बिन्दु दाहाल।
एकदमै धन्यवाद पुष्पजी, यसरी जानकारी गराइदिनु भयो। बिन्दु दाहालजी, हजुरले मलाई, मैले यहाँ चाहिँ देखेको छैन। यदि यो लाइनमा, यो लाइभमा हजुरले मलाई मैले देखेको छैन भने हजुरले कलमै भनिदिनु भयो भने अवश्य पनि नयाँ स्रष्टालाई म सम्मान गर्नेछु। सबैभन्दा नयाँ स्रष्टालाई पालै पालो धैर्य गरेर बसिदिनको लागि पनि हार्दिक अनुरोध गर्दै अहिले पनि पुष्पजीबाट बिदा हुन चाहन्छु। आगामी दिनमा यस्तै मिठो साथ।
हजुर बिदा, नमस्कार।
हजुर धन्यवाद। उहाँ हुनुहुन्थ्यो पुष्पजी। बिन्दुजीलाई मैले खोजिरहेको छु, यहाँ देखेको छैन, तैपनि मलाई कलमी भन्नुहोला। अर्को नयाँ स्रष्टालाई जोड्दैछु, हेरौँ। यहाँ हरिप्रसादजीले पनि भन्नुभएको छ, पार्वती मिसलाई नमन भन्नुभएको छ, बिन्दु दाहालजी कलमी लेख्नुहोला भन्नुभएको छ। हजुरलाई धेरै स्रष्टाहरूलाई नमन गर्न चाहन्छु। तपाईँहरूलाई मैले कल लगाइराखेको छु। यहाँ धेरै स्रष्टाहरूले कलमी भन्नुभएको छ। नवीनजीले मलाई कलमी कलमी भन्नुभएको छ। नवीनजीलाई मैले धेरैचोटि कल लगाएँ, तर मैले उहाँलाई इन्भाइट गर्न सकिरहेको छैन। मैले उहाँलाई के अनुरोध गर्न चाहन्छु भने यो लाइभबाट आउट भएर फेरि आएर कलमी भन्नुभयो भने मैले नवीनजीलाई जोड्न सक्नेछु भन्न चाहन्छु। नवीनजीलाई म एकदमै आग्रह गर्न चाहन्छु, पालै पालो जोड्ने कोसिस गरिरहेको छु तर इन्भाइट गर्न सकिरहेको छैन। बेला बेलामा इन्भाइट हुन सक्दैन, के गर्ने, प्रविधिले हामीलाई साथ दिँदैन।
पवनजीलाई कल लगाइरहेको छु। पवनजी हेर्नुहोला, हजुरलाई कल लगाएको छु, उहाँ पनि आउन सक्नुभएको छैन। सन्तोष मगरजीलाई जोडिरहेको छु। सन्तोषजी हेर्नुहोला, अघि पनि उहाँलाई पनि म जोड्ने प्रयासमा छु, ल्याउन सकिरहेको छैन। मैले पालै पालो ल्याउनलाई कोसिस गरिरहेको छु उहाँलाई ल्याउन। नवीन थापाजी, नवीनजीलाई जोड्दैछु। नवीनजी होला, तपाईँले प्लिज कलमी कलमी भन्नुभएको छ, बल्ल मैले तपाईँलाई देखेर कलमा ल्याउने कोसिस गरेको छु। नवीनजी, हजुरलाई मैले कल लगाइरहेको छु, हेर्नुहोला। साथीहरू, तपाईँले कलमी भनेपछि एकैछिन वेट गरिदिनु भयो भने मैले हजुरहरूलाई ल्याउन एकदमै सक्ने थिएँ। कल लगाइरहेको छु, तर तपाईँहरू यहाँ आइदिनु भएन भने अलिकति अप्ठ्यारो पनि हुनसक्छ भन्न चाहन्छु। नवीनजीलाई फेरि पनि कल लगाउने प्रयास गर्नेछु र तपाईँहरू पालै पालो आइदिनु होला र जोड्ने क्रम जारी नै।
हेलो, नमस्कार। म काजी श्रीपाली बस्नेत, रामेछाप हाल साउदी अरबबाट।
नमस्कार। हजुर, के कोसेली लिएर आउनु भएको छ?
हजुर, गजल लिएर आएको छु।
अगाडि बढ्नुहोला।
हजुर हुन्छ, मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। उसलाई छोडी मलाई माया गर्छु नभन, उसलाई छोडी मलाई माया गर्छु नभन, जुनी जुनी सयौँ जुनी भर पर्छु नभन, जुनी जुनी सयौँ जुनी भर पर्छु नभन। अन्धकारमा जिउने बानी परेको छ मेरो, हो अन्धकारमा जिउने बानी परेको छ मेरो, पूर्णिमाको जुन बनी ज्योति छर्छु नभन, पूर्णिमाको जुन बनी ज्योति छर्छु नभन, जुनी जुनी सयौँ जुनी भर पर्छु नभन। कल्कलाउँदो जवानीमा फक्रेको राम्रो, कल्कलाउँदो जवानीमा फक्रेको राम्रो, फुल्न नपाई कोपिलामै झर्छु नभन, फुल्न नपाई कोपिलामै झर्छु नभन, पूर्णिमाको जुन बनी ज्योति छर्छु नभन। हो आउँछ समय एकपटक, आउँछ समय एकपटक वर्षाको भेलसरी, तैपनि त्यो अन्धाधुन्दामा तर्छु नभन, तैपनि त्यो अन्धाधुन्द तर्छु नभन, फुल्न नपाई कोपिलामै झर्छु नभन। म अन्तिम शेरमा छु। हेर यो जुनीमा हामी पक्कै हुन सक्दैनौँ, हेर यो जुनीमा हामी पक्कै हुन सक्दैनौँ, अब तिम्रै हातले मेरो सिउँदो भर्छु नभन, अब तिम्रै हातले मेरो सिन्दुर भर्छु नभन, जुनी जुनी सयौँ जुनी भर पर्छु नभन, उसलाई छोडी मलाई माया गर्छु नभन।
हजुर, सिद्धिएको हो?
हजुर, सिद्धियो।
हजुर, धेरै धेरै धन्यवाद। उसलाई छोडी मलाई माया गर्छु नभन, प्रेमिल गजल छ, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा यस्तै मिठो साथको अपेक्षा गर्दै अहिलेलाई भने शुभरात्रि भन्न चाहन्छु हजुरलाई।
हजुर हुन्छ।
हजुर, धेरै स्रष्टाहरू आउनुभएको छ, म उहाँहरूलाई पालै पालो धेरै नबोलिकन स्रष्टाहरू लिने काम गरिरहेको छु। तपाईँहरू फटाफट जोडिनु भयो भने म हजुरहरूलाई फटाफट लिने नै छु भन्दैछु र म लिँदै पनि छु। हजुरहरू तपाईँहरूलाई कल, धेरै स्रष्टाहरूलाई कल आइरहेको छ, हेर्नुहोला। नवीनजीले मलाई कलमी भन्नुभएको छ, नवीनजीलाई कल लगाउँदैछु। नवीन पुलामीजी, नवीन पुलामीजी, हजुरलाई कल आएको छ, हेर्नुहोला। अहिले बल्ल हजुरलाई अनलाइनमा देखेर मैले जोडेको छु। नवीन पुलामीजी, नवीनजी कलमा आउनुहोला। हजुरले लेख्नुभएको छ कलमी कलमी भनेर, मैले हजुरलाई इन्भाइट गरेको छु, हेर्नुहोला। इन्भाइट मी मैले हजुरले एड गरिदिनु होला भन्न चाहन्छु। नवीनजीले धेरैचोटि मलाई कलमी कलमी भन्नुभयो, तर मैले उहाँलाई इन्भाइट पठाएको छु, उहाँ मसँग सम्पर्क हुन सक्नु भएन, यसको लागि क्षमा चाहन्छु। नवीनजी लाइनमै हुनुहुन्छ, लाइनमै हुनुहुन्छ, हजुर आउन सक्नुहुनेछ, आएर आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। पुष्पा घिमिरे सरले पनि इन्भाइट, नवीन पुलामीजीलाई मैले इन्भाइट गरिरहेको छु। नवीनजी हजुरलाई फेरि पनि अर्को एकजना स्रष्टालाई जोड्न फटाफट लिने नै छु, उहाँहरूलाई धैर्य धारण गरिदिनु होला र कार्यक्रमको सेयर कमेन्ट गरिदिनु होला पनि भन्न चाहन्छु। तपाईँहरूले सेयर गरिदिनु भयो भने विभिन्न देशमा छरिएर रहनुभएका साहित्यिक अनुरागीहरू यस कार्यक्रममा आएर आफ्नो कला र कलालाई प्रस्फुटन गर्न सक्नुहुनेछ। नमस्ते। उहाँ पनि आउनुभयो, कल काटेर जानुभयो। आउनुहुन्छ अनि कल काटेर जानुहुन्छ। स्रष्टाहरू तपाईँहरू आएर एक दुई शब्द बोलिदिनु भयो, आभारी हुने थिए। दिदी म पनि जोडिन चाहे भन्नुभएको छ, धैर्य गरिदिनु होला। म नयाँ स्रष्टाहरूलाई पहिला प्राथमिकता दिनेछु भन्न चाहन्छु। यहाँ धेरै पालै पालो लिएर तपाईँहरूलाई लिनेछु भन्न चाहन्छु। हाम्रो यस संस्थाका सचिवज्यूले मलाई पनि जोडिदिनु होला भन्नुभएको छ, केही समय धैर्य गरिदिनु होला भन्न चाहन्छु, किनभने यहाँ धेरै नयाँ स्रष्टा आउनुभएको छ, उहाँहरूलाई हामीले पहिलो प्राथमिकता दिनुपर्छ भन्न चाहन्छौँ। नयाँ मान्छेलाई त वास्तै दिएनन् ए भनिहाल्नु भएको छ। नयाँ मान्छेलाई धेरै वास्ता गरिरहेको छु, तर तपाईँहरू आउनुभएको छैन। कल आएको छ, हेरिदिनु होला। मैले तपाईँकै कमेन्टलाई एकदमै मनन गर्दै नयाँ मान्छेलाई लिएर आइरहेको छु। मैले नयाँ मान्छेलाई नै लिन चाहेको हो भन्न चाहन्छु। टिका मिलनजीलाई कल गइरहेको छ। टिकाजी हजुरलाई कल आएको छ, हेर्न सक्नुहुनेछ। तपाईँहरूलाई नै मैले जोड्ने कोसिस गरिरहेको छु। मलाई नयाँ मान्छेको खाँचो छ। हजुरहरू जस्तो व्यक्ति आएर यहाँ कला र कलालाई प्रस्फुटन गरिदिनु भयो र आफ्ना गजल वाचन गरिदिनु भयो भने एकदमै आभारी थिएँ। मलाई मेरो संस्थाका साथीहरूले त भोलि पर्सि पनि वाचन गर्नुहुन्छ भनेर नि मैले ब्याक राखिरहेको छु। हजुरहरूलाई यही आह्वान पनि गर्न चाहन्छु। तपाईँहरूलाई कल गएको छ र कललाई एक्सेप्ट गरिदिनु भयो भने आभारी हुने थिएँ। कल आइरहेको छ तर तपाईँहरूले कल एक्सेप्ट गरिदिनु भएन भने सन्तोष मगर विश्वासजीलाई कल गएको छ। सन्तोषजी हेर्नुहोला, कलमा ल्याउने कोसिस गरिरहेको छु, एडिङ भएको छ, तपाईँले हेरिदिनु होला भन्न चाहन्छु। धेरै स्रष्टा।
हजुर नमस्ते।
नमस्ते, साहित्यिक अभिवादन। कहाँदेखि बोल्दै हुनुहुन्छ?
म अर्घाखाँचीदेखि सन्तु मगर, हालको बसाइ चाहिँ भारततिर भनौँ।
के लिएर आउनुभएको छ नेपाली साहित्य संसारमा आज चाहिँ?
गजल जस्तै भनौँ, गजल त होइन होला, गजल जस्तै जस्तै।
अगाडि बढ्नु, जे लिएर आउनुभएको छ अगाडि बढिदिनु होला।
हुन्छ, सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सबैजनालाई रात्रिकालीन अभिवादन टक्राउन चाहन्छु साहित्य संसारको पेज मार्फत, लाइभ मार्फत, र मेरो गजल सुरु गर्न चाहन्छु। जस्तो लाग्छ सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला।
हस् हस्।
परदेशदेखि छोराको उपहार आएछ, परदेशदेखि उपहार आएछ, खाने र भात बक्समा के के।
सन्तोषजीको नेटले काम गरेको छैन है, सन्तोषजीको नेटले काम गरेको छैन। फेरि अर्को स्रष्टालाई जोड्न गइरहेको छु। पालै पालो नयाँ स्रष्टालाई विशेष ध्यानमा राख्दै नयाँ स्रष्टालाई लिने कोसिसमा छु। तपाईँहरू आउनुहोला भन्न चाहन्छु। नवीनजीलाई र अर्को एकजना स्रष्टाले पनि मलाई कलमी भन्नुभएको छ। नवीनजी हजुरलाई कल आएको छ, कल एक्सेप्ट गरिदिनु होला। उहाँले गर्नुभएको छैन, उहाँलाई पनि म प्रमोदजीलाई जोड्न चाहन्छु। हेरौँ कहाँदेखि हुनुहुन्छ। अर्को एकजना स्रष्टालाई जोड्दैछु, उहाँलाई पनि एडिङ भएको छ। उहाँ आउनुभयो भने हजुरहरूसँग भलाकुसारीको साथ उहाँले लिएर आएका गजलहरू वाचन गर्नुहुन्छ भन्न पनि चाहन्छु। नमस्ते।
नमस्कार म्याम।
नमस्ते, कहाँदेखि बोल्दै हुनुहुन्छ हजुर यति बेलाको समयमा?
म काठमाडौँबाट, मन्दिहाटा।
काठमाडौँबाट। नेपाली साहित्य संसारमा के कोसेली लिएर आउनु भएको छ आजलाई?
हजुर, आज एउटा कविता लिएर आएको छु।
एकदमै अगाडि बढ्नुहोला छोटो मिठो परिचयका साथ।
मेरो नाम प्रदीप बेरङ्गी, म काठमाडौँमा बस्छु, जन्मथलो नुवाकोट। र अहिले चाहिँ मेरो इन्जिनियरिङ चाहिँ सिक्दै म जागिर खाँदैछु र एउटा साहित्यमा चाहिँ कलम चलाएको चाहिँ एक दशकभन्दा बढी नाघिसकेको छ र अहिले चाहिँ एउटा पुस्तक निकाल्ने चाहिँ जमर्को पनि लागेको छु र त्यसमा चाहिँ र त्यसको चाहिँ प्रोसेस चलिरहेको छ।
हजुरको त्यो माइक्रोफोनलाई अलिकति यस्तो गरेर बोलिदिनु भयो भने आवाज क्लियर हुन्थ्यो होला।
अहिले सुनिराखेको छ?
अहिले चाहिँ अलिक सुनिएको छ, अघि चाहिँ अलिक मधुरो सुनिएको थियो।
हजुर, अनि अहिले चाहिँ म चाहिँ पुस्तक निकाल्नेको लागि निकाल्ने प्रोसेसमा पनि छु। अहिले चाहिँ त्यसको लागि वर्कआउट चलिरहेको छ र त्यही पुस्तकमा भएको एउटा कविता सुनाउन गइरहेको छु। सुनिराखेको छ म्याम?
हजुर प्रदीपजी अगाडि बढ्नु।
सुनिरहेको छ म्याम?
अलिक क्लियर सुनिएको छैन, हजुरले बोलेको भोइस त्यति क्लियर छैन। अहिले पनि खासै क्लियर छैन, त्यही पनि तपाईँको त्यो माइक्रोफोनलाई निकालेर बोल्नुभयो भने अझै क्लियर आउँछ कि जस्तो लाग्दैछ मलाई चाहिँ।
अहिले ठिक छ?
अहिले ठिक छ। अहिले चाहिँ हजुरको कविता वाचन गर्न सक्नुहुनेछ प्रदीपजी।
हजुर, मेरो कविताको शीर्षक रहेको छ मुर्दाको जन्ती। मुर्दाको जन्ती। मनमाया, तिम्रो छोरो मरेको खबर पाएँ, मलाई साह्रै खुसी लागेको छ। हेर मनमाया, तिम्रो छोरो भनेको यो समाजको लागि आँखाको कसिङ्गर थियो, कुरा काट्ने बाटो थियो, भगवानले चाँडै लगेर कल्याण गरिदिएछन्। मनमाया, मलाई यस्तो लाग्छ कि मुर्दा बोकेर मलामी जन्ती जान्छ। ए मनमाया, नरौ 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 भनेको यो संसारमा बाँचुन्जेल कसले इज्जत पायो? कवि देवकोटालाई पागल भनेर बोलाए गिर्जा बाबु बाँचुन्जेल यो समाजका लागि भ्रष्ट नेता थिए, मरेको दिन उनैलाई सहर घुमाइयो। बस बस कुरा यति हो कि मृत्यु पनि गुणात्मक होइन, गुणस्तरीय हुनुपर्छ। त्यसैले समूहमा मर्नुभन्दा एक्लै मर्नु राम्रो, स्प्लेन्डर बाइकबाट मर्नुभन्दा बुलेट झनै राम्रो। यदि आत्महत्या गर्यौ भने यो समाजले तिमीलाई हुतिहारा भनेर गाली गर्नेछ। यदि अरूले तिम्रो हत्या गरिदिए शहीद भन्दै सलाम ठोक्नेछ। गाडीहरू भिरबाट खसेर मर्दा यहाँ कसले बहाल दिएको छ? जब एउटा प्लेन पड्किँदा आगजनी भएको ठाउँमा गएर सेल्फी खिच्नेहरूको यहाँ यति धेरै लाम थियो। तिमी त भाग्यमानी रहेछौ मनमाया, धन्न हर्के मरेको खबर पत्रिकामा आयो। हुन त मुर्दा भनेको एउटा ढुङ्गा हो, तर पनि मुर्दाको आफ्नै देश, भेष र भूगोल हुन्छ। कोही मरे देश र पार्टीको झन्डा झुकाइन्छ, कोही मरे मेडिकल कलेजमा चिरफार गर्न लगिन्छ। फरक यति हो मनमाया, कोही मरे तिहार मनाइन्छ, कोही मरे दसैँ मनाइन्छ। यो संसारकै कस्तो कस्तो वर्ष दिनभरि प्रजातन्त्रको घाँटी रेटेर एक दिन शहीद गेटमा ढुङ्गालाई पुजे जस्तो बाँचुन्जेल लोप्पा खुवाउने हो, मरेपछि उसैको नाउँमा पार्टी, पौवा र शालिग बनाउने हो। एउटा छोरो थियो, उसले पनि दुश्मनको खुकुरीको प्रहार भेटेर एउटा रोमाञ्चकारी मृत्यु हासिल गर्यो। अबदेखि तिमीलाई गाली होइन, गाली होइन, बरु उल्टै दया, माया र सहानुभूति मिल्नेछ। मनमाया, तिम्रो भिख मागेर खाने निकै राम्रो योग छ, खुसी मनाऊ, तिम्रा दुःखका दिन गए अब। धन्यवाद।
हजुर प्रदीपजी, एकदमै मर्मस्पर्शी कविता लेख्नु भएको छ। यो शब्दलाई मैले कसरी बयान गरौँ, मसँग यी शब्द नै छैनन्। हजुरका यी कलमी हातहरू आगामी दिनमा पनि अझै बढ्दै जाउन् भन्न चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। हजुरले किताब निकाल्ने भन्दै हुनुहुन्थ्यो भर्खरै र सम्पूर्ण साहित्यिक अनुरागीहरूलाई पनि यही अनुरोध गर्न चाहन्छु, प्रदीपजीको किताब आयो भने पक्कै पनि यस्ता मर्मस्पर्शी कविताहरू हामीले सुन्नेछौँ, सुन्न पाउनेछौँ र हजुरहरू माझमा ल्याउनेछौँ पनि भन्न चाहन्छौँ। यहाँलाई बेस्ट अफ लक भन्दै अहिलेलाई भने शुभरात्रि भन्न चाहन्छु।
Good night.
हजुर, उहाँ हुनुहुन्थ्यो प्रदीपजी काठमाडौँबाट। हजुरहरू पनि यसरी नै आफ्नो कला र कलालाई प्रस्फुटन पार्न चाहनुहुन्छ भने रामजीलाई मैले कल जोडिराखेको छु। रामजी, हजुरलाई कल आएको छ, हेरिदिनु होला। म पालै पालो लिनेछु। स्रष्टाहरू तपाईँहरूलाई पालै पालो लिनेछु। यहाँ धेरै स्रष्टाहरूले जोडिदिनु होला भन्नुभएको छ। म जोड्ने कोसिसमा छु, एकदमै पूर्ण एकदमै जोड्ने कोसिसमा छु, उहाँलाई पनि जोड्न सकिरहेको छैन। हेरौँ, जानुका भण्डारीजीलाई जोड्दैछु। जानुकाजी, हजुरलाई कल आएको छ, हेरिदिनु होला। यदि तपाईँ आउन सक्नुहुन्छ भने दुई चार शब्द मिसाइदिनु होला नेपाली साहित्य संसारमा तपाईँ। हजुर नमस्कार,
दिदी नमस्ते। नमस्ते।
साहित्यिक नमस्कार, साहित्यिक अभिवादन। कहाँदेखि हुनुहुन्छ, यति बेलाको समय छोटो मिठो परिचय दिनुहोला।
नमस्कार, म जानकी भण्डारी, काभ्रे, हाल काठमाडौँ।
हजुर, के लिएर आउनु भएको छ नेपाली साहित्य संसारमा यति बेलाको समयमा?
मैले गजल लिएर आएको छु दिदी।
अगाडि बढ्नुहोला, यो समय यहाँलाई दिन चाहन्छु।
भन्छु है त, मेरो वाचन चाहिँ त्यति राम्रो छैन, तैपनि मिठो मानेर सुनिदिनु होला भन्न चाहन्छु।
एकदमै आभारी छु, हजुरको वाचन होइन तपाईँको शब्द नै मिठा हुन्छन्, यही कुरामा आभारी छु म।
भन्छु है त, सुरु गर्छु है त। मेरो गजलको शेरहरू यसरी अगाडि बढ्छन्। हिजो सबैले फालिएका ढुङ्गा आज त्यो पवित्र मन्दिरमा छ। हिजो सबैले फालिएका ढुङ्गा आज त्यो पवित्र मन्दिरमा छ। अनुमान लाउन सक्दैन कसैले कसको कुन तकदिरमा छ। हिजो सबैले फालिएका ढुङ्गा आज त्यो पवित्र मन्दिरमा छ। अनुमान लाउन सक्दैन कसैले कसको कुन तकदिरमा छ। आज जिते भनेर तिमी खुसी मनाउनतिर नलागे हुन्छ।
आज जिते भनेर तिमी खुसी मनाउनतिर नलागे हुन्छ। हेर त फर्केर तिम्रो आफ्नै पैताला ठुलो त्यो भिरमा छ। हिजो सबैले फालेका ढुङ्गा आज त्यो पवित्र मन्दिरमा छ। सबै धनी अनि जित्नेहरू सम्पन्न हुन् भन्ने नठाने हुन्छ। सबै धनी अनि जित्नेहरू सम्पन्न हुन्छन् भन्ने नठाने हुन्छ। मृत्युको यो चक्रव्यूह मानवहरू सबैको जन्जिरमा छ। हिजो सबैले फालेका ढुङ्गा आज त्यो पवित्र मन्दिरमा छ। हरेस नखाई तिमीले बढाउन सके निडर ती पाइलाहरू। हरेस नखाई तिमीले बढाउन सके निडर ती पाइलाहरू। पैतालाको ठेलासँगै जितको टीका शिरमा छ। हिजो सबैले फालेका ढुङ्गा आज त्यो पवित्र मन्दिरमा छ। सन्तोषम परमम सुखम भन्ने यथार्थलाई औँल्याएर हिँड्दा, सन्तोषम परमम सुखम भन्ने यथार्थलाई औँल्याएर हिँड्दा लाग्छ साँच्चै आनन्द, आनन्द त त्यो डुली हिँड्ने फकिरमा छ। लाग्छ साँच्चै आनन्द त त्यो डुली हिँड्ने फकिरमा छ। हिजो सबैले फालेका ढुङ्गा आज त्यो पवित्र मन्दिरमा छ। अनुमान लाउन सक्दैन कसैले कसको कुन तकदिरमा छ। Thank you.
एकदमै शब्दहरू एकदमै मिठा छन्। जानकी भण्डारीजीले अघि नै भनिसक्नु भएको छ, मेरो शैली छैन, शैलीमा एकदमै मिठास भन्छ र हिजो सबैले फालेका ढुङ्गा आज पवित्र मन्दिरमा छ। साँच्चै नै भन्नुपर्दा हामीले हिजो ती ढुङ्गालाई सम्हालेर आज त्यही मन्दिर बनाएका छौँ, त्यसै कारणले एकदम मिठा शब्द छन्। आगामी दिनमा यस्तै मिठो साथको अपेक्षा होस् भन्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। जानकीजी, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रेम मुक्तानजी, हजुरलाई मैले कलमा ल्याएको छु र मैले यहाँ अफ देखिरहेको छु। प्रेमजीलाई मैले धेरै जोड्न कोसिस गरिरहेको छु, उहाँले जोड्न सकिरहेको छैन। मैले उहाँलाई अफलाइनमा देखिरहेको छु। यदि तपाईँ अनलाइनमा आएर मैले यहाँ जोड्न सकिरहेको छैन। नमस्कार गुरु दर्शन, नमस्कार।
हजुर नमस्कार।
नमस्कार, नमन गर्न चाहन्छु हजुरलाई।
हजुर, म पनि यहाँ लगायत सम्पूर्णमा हार्दिक रात्रिकालीन नमन गर्दछु। र प्रविधि त्यति राम्रो छैन, मैले धेरै विवेचना गर्न चाहिनँ। र यहाँहरू प्रवासमा बस्नुभएका सम्पूर्णमा गइरहेको दीपावली र आउँदै गरेको छैटको उपलक्ष्यमा म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र म एउटा सानो भाइटिका शीर्षकको एउटा कविता वाचन गर्छु। आज प्रविधि एकदम कमजोर अवस्थामा छ, यो पनि वाचन गर्न भ्याइन्छ कि भ्याइँदैन, जाँदै आउँदै गति राम्रो छैन। शार्दुल विकृति छन्दमा छ। मेरो परिचय मेघराज पौडेल, कञ्चनरूप नगरपालिका वार्ड नम्बर 7, आदर्श टोल सप्तरीमा बस्छु म। र मैले भाइटिका शीर्षक दिएर एउटा शार्दुल विकृति छन्दमा कविता सिर्जना गर्ने प्रयास गरेको छु, म त्यही वाचन गर्छु। दोस्रो चाड ठुलो तिहार घरमा आइसक्यो तैपनि, भ्राता छैन उतै थियो तर छिटै आउन सक्ला भनी। दोस्रो चाड ठुलो तिहार घरमा आइसक्यो तैपनि, भ्राता छैन उतै थियो तर छिटै आउन सक्ला भनी। बारीका डिलका थुङ्गे मखमली गोदावरी मगमग, चाँगे फुलसँगै गुलाब बिचमा राख्दै उनी जगमग। बारीका डिलमा थुङ्गे मखमली गोदावरी मगमग, चाँगे फुलसँगै गुलाब बिचमा राख्दै उनी मगमग। आशामा भगिनी बसी रङमुछी आउँछ भ्राता अनि, लाउँला मटिका सबै रङहरू माला गलामा भनी। यस्ता आशयले बसेर तनया पर्खेर भ्राता कन, पाउँदैन बिदा तिमी र परको उस्तै छ प्यारो मन। यस्ता आशयले बसेर तनया पर्खेर भ्राता कन, पाउँदैन बिदा तिमी र परको उस्तै छ प्यारो मन। भ्राता भन्छ उता बसौँ म कसरी, गाह्रो भयो देशमा, आएको छु यता गई पर कतै चारो दिई पेटमा। भ्राता भन्छ उता बसौँ म कसरी, गाह्रो भयो देशमा, आएको छु यता गई पर कतै चारो दिए पेटमा।
चिन्ता छोड दिज्यू कुनै समयमा छुट्टी लिई आउँदा, मेरा भाग परे जति तिरसिला बोकेर मै जाउँला। खाली हात भयो सुके मखमली गोदावरी जो जति, सुक्तै गोरङको प्रभा मधुरता मिठा मिठा यी कति। खाली हात भयो सुके मखमली गोदावरी जो जति, सुक्तै गोरङको प्रभा मधुरता मिठा मिठा यी कति। मेरा भाइप्रति कुनै विपत्तिका काँडा हटाऊ अब, मागे प्रेम दया कृपा र ममता लक्ष्मी प्रभाजीसँग। मेरा भाइप्रति कुनै विपत्तिका काँडा हटाऊ अब, मागे प्रेम दया कृपा र ममता लक्ष्मी प्रभाजीसँग, लक्ष्मी प्रभाजीसँग। हस्, सुनियो सुनिएन, प्रविधिले कतिको साथ दियो?
हजुर, एकदमै मिठो सुनिएको छ मेघराजजी, मिठो कविता थियो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यस्तै मिठो मिठो साथको अपेक्षा गर्दै अहिलेलाई भने शुभरात्रि भन्न चाहन्छु। र यहाँ जति पनि साहित्यिक अनुरागीहरूलाई एउटा अनुरोध गर्न के चाहन्छु, यहाँ धेरै स्रष्टाहरूले हाम्रो पालो आएन भन्नुभएको छ।
हस्, नमस्कार।
मैले नवीन पुलामीजीलाई पनि कल लगाएको छु, उहाँलाई मैले अनलाइनमा देखेको छैन। र राजजीलाई पनि हाम्रो पालो अब आएन भन्नुभएको छ, उहाँलाई पनि मैले अफलाइनमा देखेको छु। यदि तपाईँहरू यो लाइनमा तपाईँहरूले मलाई देख्नु